यो पुल चाहिँ सिंगापुर जाने पुल रहेछ। पानीले त फेरि पेले त, आज हिजो पनि पानी, आज पनि पानी। अहिले चाहिँ हामी जोर, हे भगवान् जोर त हेरौँ त।
ठुलो बिपिन है तपाईँको चाहिँ।
ल दाइ कहाँदेखि घर हजुर?
ल शुभयात्रा।
हे भगवान् कहाँ ल्याउनु भयो आज सबले। ल त्यो पारीको चाहिँ सिंगापुर। ए hello, welcome back my new vlog everyone. सबैजनाले भिडियोलाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि सबैजनालाई नमस्ते, टसिडेले फ्यापुल्ला लासो आनिङ हाँस्यो कानिङ हाँस्यो, सबैजनालाई नमस्ते, स्वागत छ। र आज चाहिँ एभ्रिवान मलेसियामा अब सिंगापुर जान मात्रै 2 दिन, आज अनि भोलि बिहानै सिंगापुर इन्ट्री हुनु छ। र आज चाहिँ छु म यो मलेसियाको कुलै भन्ने ठाउँमा र आज चाहिँ यहाँबाट निस्किनु छ। अनि जे होस् यो रुममा चाहिँ हाम्रो रोल्पाली दिदीले चाहिँ हामीलाई बसाल्नु भयो, खुवाउनु भयो, लगभग 1.5 हप्ता नि जति नै यहीँ बस्यौँ खायौँ, यताउता घुमाउनु भयो है, धेरै सहयोग हेल्प गर्नुभयो हाम्रो दिदीलाई। Thank you so much. एकतालि तल गएर पनि देखाउने नै छु। अनि त्यही नै हो, आज चाहिँ हामी जेबी छेउ मतलब सिंगापुर र मलेसियाको बोर्डरमै गएर बस्नेछौँ। नजिकै बोर्डरमा मलेसियाको इमिग्रेसन नजिकै गएर बस्नेछौँ। जे होस् हामी हिजो इलिगलबाट पनि बचियो, सबै कागज पत्र सबै रेडी भयो। अनि त्यसले गर्दा पनि हल्का ढिलो भइरहेको थियो, त्यसको लागि I'm so sorry भन्न चाहन्छु भन्दै त्यही नै हो। अब चाहिँ बाँकी अपडेट दिनभरि के के हुन्छ सबै देखाउने कोसिस गर्नेछु। अनि आज चाहिँ जाँदैछौँ हामी भान्साघर, जे जोरबारुमा रहेको भान्साघर नेपाली रेस्टुरेन्टमा जाँदैछौँ र त्यहाँ गएर पनि के कस्तो हुन्छ let's see हेरौँ। अनि सायद आज त्यतै बसाइ हुन्छ होला, अनि त्यसपछि अगाडिको यात्रामा बढाइन्छ। अनि त्यही नै हो, बाँकी भ्लग चाहिँ अपडेट देखाउने गर्छु दिनभरिको। अब चाहिँ तल जाऊँ, दिदीहरूसँग भेटौँ अनि के के कस्तो हुन्छ। सबैजना भिडियोलाई लाइक सेयर सब्सक्राइब अनि सबैजना सुरुदेखि लास्टसम्म हेर्नु होला। अगाडिको क्लिपहरू थाहा पाइसक्नु भयो होला भिडियो कस्तो हुन जाँदैछ है। सबैजनाले सुरुदेखि लास्टसम्म हेरौँ है त। ल एभ्रिवान, अहिले चाहिँ हामी तल आइसकेको छौँ। अनि यहाँनिर हाम्रो दिदीहरूले ग्र्याब गर्छौँ भन्छौँ, एकछिन रोकिनु एकछिन रोकिनु, वाइ रोकिनु, किन रोकिनु?
ल ल अब शुभ यात्रा पो त भन्ने हो नि धेरै है भाइहरूलाई।
हजुर
ल ल ल, शुभ यात्रा पो त भन्ने हो।
हस् हुन्छ दिदी।
अब राम्रो है, वर्ल्ड टुर गर्नु है सबैजना, सबै अब राम्रो उयो
ल
शुभयात्रा है।
गर्नु।
हस्, हाम्रो दिदीहरूको बोली लागोस्।
शुभ यात्रा। ल ल ल भाइ है, लगाइदिन्छु म। ल अनि
हस् धन्यवाद दिदी। ल हाम्रो दिदी चाहिँ सोलुखुम्बुबाट अनि हाम्रो दिदीको चाहिँ रोल्पाबाट।
लगाइदिनु।
लाउनु न लाउनु हौ लाउनु, आमा जस्तो लक्ष्मीहरूले भनेको रिग्रेट के अरे नाइ नभन्नु होइन दिदी?
कता कता के गरे?
अरू कति दिन बसाल्न मन लाग्थ्यो र दिदी तपाईँलाई?
अनि अझै पनि बस्नु मन थियो नि, के गर्नु त अब भाइको वर्ल्ड टुर छ होइन, अब त्यो सक्सेस भएपछि फेरि बसौँला नि त भोलि पर्सि होइन।
हो स्योर दिदी, म तपाईँको घर जान्छु है सोलुखुम्बु आएपछि है।
त्यो आउनु पऱ्यो है, welcome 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 to Solukhumbu है, every time every day every coming soon coming coming.
Okay okay ल ल।
आउनु पऱ्यो है भाइ।
अनि तपाईँको घर पनि जान्छु है दिदी म फेरि।
हजुर हजुर भयो।
होस् पुर्याउनु। रोल्पा, रोल्पा कुन ठाउँ अरे?
राङ्सी।
राङ्सी भन्ने ठाउँमा। ए ल ल हुन्छ दाजु, हस् धन्यवाद है, यत्रो दिनसम्म खाना दिनुभयो, बस्न दिनुभयो।
यहाँ पो अब दिदीहरू भएर यसो बोकिदियो, यताउता जाँदा नछोड्ने है। ल ल ल ल भाइहरू ल ल शुभ यात्रा, धेरै धेरै शुभकामना।
ल हुन्छ मेरो दिदी।
ल ल सबै सिध्याउनु पऱ्यो है, वर्ल्ड टुर गरेर सिध्याएर धेरै नाम गर्नु पऱ्यो भाइ।
ल ल ल ल सक्यो भने किन हात खुट्टामा प्रब्लम आएन भने। ल हुन्छ दिदी, हस् धन्यवाद दिदी।
अनि
अनि हाम्रो दिदी नरिसाउनु होला।
के
ल ल लास्टै उ थियो कि धोका थियो यो गर्ने ढोक गर्ने। ल हुन्छ दिदी। ल ल ल एभ्रिवान, अब चाहिँ सर्लक्क हाम्रो दाइले राइड गर्दै हुनुहुन्छ। के हुन्छ केटी यस्तो के सर घोप्टो परेको चाला बाइक चलाउँदैन थियो। ल साथीहरू अब चाहिँ चट्ट लागेर जाऊँ। घाम हेर्नु त घाम, मलेसियाको घाम त के भन्नु। ल thank you so much हाम्रो रोल्पाली दिदी अनि हाम्रो दाई अनि जतिजना पनि हाम्रो त्यहाँ खाना पकाएर खुवाउने दाजुहरू, ए सबैजना गणेश दाई सबजनालाई thank you so much. जेबीमा बस्नुहुने सब दाजुभाइ है, धेरै होस्टेलको डिएक्सनको सुदूरपश्चिमेली तामाङ समाज अनि सबजनालाई thank you so much. यति धेरै माया साथ सपोर्ट दिनु देखाउनु भएको छ है त। ल त्यही नै हो, अब चाहिँ उता गोर्खाली होटलतिर जाऊँ, त्यहाँ साइकल राखेको छौँ, त्यसपछि बाँकी अब देखाउँदै गर्नेछु है त। के चलाएको यस्तो गाधा उडाइ, ताला दिदीले दिएको ताला सब उडाइको त तेरिका। ल गाधा उडेको।
A few moments later.
ल साथीहरू, हे प्रभु हे प्रभु, यो दाइले
अलि पछाडि गर साइकल, पछाडि पछाडि गर्न।
तेरिका। ल पानीले त फेरि पेले त, आज हिजो पनि पानी, आज पनि पानी, पानीको पानी।
यस्तो हुन्छ कहिलेकाहीँ। थेत्तेरिका त भल बगिहाल्यो त के हो मलेसियामा त। आदाइ ल नेपालको झन्डा फरफराउनु भन्ने चाहिँ छोडेन है। पानीले कहाँबाट पेलेको दाइले जाम कि जाम भनेर। ए सब भोलि जानु सिंगापुर जाने दिन के गरे यस्तो पुरै लुछुप भयो के रे। सकिन्छ यस्तै पारा हो भने त। अझै पानी बाछुरा हान्दा आज तपाईँको झोलामा छ है मेरो डकुमेन्ट। यो पुल चाहिँ सिंगापुर जाने पुल रहेछ, अनि यो चाहिँ रेलवे स्टेसन है। अनि त्यताबाट चाहिँ पुरा सिंगापुर छ पारिपट्टि, अनि सिंगापुर जाने रेलहरू नै यहाँनिर चाहिँ भ्यान अनि लोरी के के हिँड्छ अरे यहाँ ट्रकहरू हिँडिरहेको छ। अनि भन्न त भन्नुभएको थियो बस बुकिङ पनि देखाउनु पर्छ अरे है साथीभाइहरू। म त बस बुकिङ त डोमी गराएको छु, डोमी। Let's see हेरौँ के के गर्नुपर्छ। सायद यो बाटोमा साइकल अलाउड छैन होला। आमा नि डर लाग्ने डर राइट। ल त्यही नै हो। अब एकछिनपछि दाइ कहाँ हो र अब नेपाली रेस्टुरेन्ट
उयो
त्यो ठुल्ठुलो घरहरूमा?
त्यहाँ त नि ठुलो मार्केट।
अब हामी बस्ने कहाँ हो त आज?
यस्तो यस्तो घुमेर त्यहाँ पुग्ने हो क्या हामी
होटलमा अघि बस्ने कहाँ हो?
होटलमा।
होटलमा भइसक्यो होटल पनि?
त्यहाँ पानी परिहाल्यो नि हट।
अनि किन भिजाएको त? बस्ने त उतै बस्थ्यो नि त।
होइन नि, अलिअलि पानी कुद्नुपर्छ क्या, अघि गर्मी भएर त।
त्यो त पापी होला। हे प्रभु, अलिक कम भयो अहिले।
यत्रो पानी आएको थियो अघि, अहिले कम भयो। यो पारीको सिंगापुर त नि हो।
पारीको सिंगापुर है। हिजो हामी कहाँ त फोरेन्सिक तल हो क्या?
हामी हिजो
अँ ए यता मुखियो त्यही त। अँ भोलि म जाने यो बाटो हो कि तलको बाटो हो त जाने?
यही पुल हो ल।
यही पुलबाट म भोलि जाने।
नयाँ पुल पनि खोल्यो भने चाहिँ बाटो यही हो कि यता।
साथीभाइहरू अहिले चाहिँ हामी जोहोर, हे भगवान् जोहोर त हेरौँ त। ए आम्मामा ल जोहोर, I love Johor हो त्यहाँ लेखेको छ। त्यहाँ सिंगापुर बोर्डर हिँड्ने बाटो रहेछ त अघि। हे आम्मामा ल हेरौँ त जोहोर बारू के साह्रो दामी ठाउँ हो जोहोर बारू। आम्मा दाइ के साह्रो खतरा यो जोहोर बारू भन्ने। आमा सरहरू त। ल आज चाहिँ जे होस् धेरै दिनपछि मैले दामी ठाउँ देखेँ है। सेम हेर्नु न थाइल्यान्ड जस्तो छ भने थाइल्यान्ड पनि सेम यस्तै तरिकाको थियो कि। आम्मा थाइल्यान्ड ब्याङ्कक थियो नि, सेम त्यस्तै छ कि। पुलिस रोकेछ है अगाडि। आमामामा हे प्रभु हे प्रभु हे प्रभु हे प्रभु, के ठाउँ हो यस्तो। ल हेरौँ त यो। आमामा दाइ र जोरबारू जोरबारू जेबी जेबी भनेको त यस्तो पो रहेछ, जेबी भनेको त। तर यहाँको पुलिसहरू चाहिँ एकदम स्ट्रिक्ट के। आमा ल ल आमा अहिले नै झिलिमिली हुनु लाग्यो, अगाडि झन् के होला साथीभाइहरू। हे भगवान् हे भगवान् हे भगवान् हे भगवान्। ठाउँ दाइ कता अझै टाढा कति छ भान्साघर? ए ल ल ल ए आमा भोलि यतै छ है इमिग्रेसन, यतैबाट छिर्ने है। तर केबाट छिर्ने हो, कसरी छिर्ने हो? होटल बुकिङ 7 दिनको भने मैले आज जम्मा 1 दिनको बनाएको छु। मान्ने हो कि नै तनाव छ तनाव। 7 दिनको होटल बुकिङ चाहिन्छ भनिरहनु भएको थियो एजेन्सी दाइले, मैले जम्मा 1 दिनको मात्रै बनाएँ। Let's see हेरौँ एभ्रिवान, भोलि चाहिँ लास्टै झ्याउ होला जस्तो छ है सिंगापुर जानलाई, किनकि त्यो अलिकति त्यो डोमेस्टिक यस्तो नक्कली सक्कली चल्दैन अरे, त्यस्तो खतरा अरे। ल यहाँ चाहिँ चट्ट लाएर आमा यतापट्टि हेर्नु न बाटोहरू कस्तो छ। हे प्रभु हे प्रभु हे प्रभु। ल सही हो। ल अब चाहिँ बिस्तारै बढौँ अगाडि। ल ए दाजुभाइहरू जाम जाम है दाजुभाइहरू जाम, बिस्तारै अगाडि अगाडितिरको यात्रामा। आमा जोरबारू भनेको त यस्तो पो रहेछ त कि। तर नेक्स्ट लेभल लाग्यो यार जोरबारूको त। मैले उता कता के भन्छ अरे केएलतिर पनि यति साह्रो भोपाल लागेन, तर जोरबारू चाहिँ एकदम नेक्स्ट लेभल रहेछ। केएल भन्दा नि अझै बवाल लाग्यो यार जोरबारू भन्ने त।
गाडी अन्त के साह्रो सिधा लागेको, बाप्रे बाप्रे बाप्रे। ल जोरबारू त यस्तो छ, सिंगापुर झन् कस्तो होला साथीभाइहरू, भोलिबाट हेर्नुपर्छ है सिंगापुर चाहिँ। ल आमा नसकिने है, अहिले नै लाइट बोल्न लाग्यो, अब त अँधेरो पनि हुन लाग्यो होला सायद, 6 6:30 त भइसक्यो होला टाइम। हे भगवान् हे भगवान् हे भगवान्, नसकिने यो ठाउँ देखेर। साथीहरू यहाँदेखिको चाइनिजहरूले नि त्यो नेपालको झन्डा भनेर चिने रहेछ क्या, अनि यहाँदेखिको काले दाईहरूले पनि आराम छ दाजु भनेर कसले सिकाइसक्यो यहाँको, अब नेपाली दाजुहरूले सिकाउनु भयो होला सायद काले दाईहरूलाई। पानी पऱ्यो फेरि, अब त कुद्नुपर्ने हुन्छ।
A few moments later.
ल
पेन है, बिग फ्यान, ठुलो बिग फ्यान है तपाईँको चाहिँ।
कहिले भेटिएला कहिले भेट होला भन्ने सोच भइरहेको थियो कि
त्यही त यो सुमन हाल त
हजुर
आज चान्स भेट भयो कि।
हरा कहाँबाट तपाईँले बिरादिरहेको छ तपाईँलाई? बिग फ्यान एकदम, तपाईँको सबैभन्दा ठुलो बिग फ्यान म, तपाईँको भिडियो धेरै हेरिरहेको छु मैले, बुझ्नुभयो नि?
हो र दाइ, ल धन्यवाद मेरो दादा।
एकदम तपाईँको बिग फ्यान धेरै हेरिरहेको छु मैले।
ल
कपाल पनि काट्नु भएको छ नि तपाईँले?
कपाल
चिनासँग काट्नु भएको होइन? सबै थाहा छ त मलाई, भिडियो हेरिरहेको छु तपाईँको म है।
तपाईँ सिंगापुर पुगेर आइसक्नुभयो?
ल यार
होइन जाने हो दाइ भोलि, भोलि यहाँबाट।
जाने हो?
ल साथीहरूलाई यार
ल मेरो फोटो हाल्नु त उहाँसँग।
ल
आमामा मैले सोचेको पनि थिइनँ भेट्छु होला भनेर यार, यसरी मैले सोचेको थिइनँ कि भेटिन्छ भनेर
आज भेट भयो।
के पानी खाने खानुहुन्छ?
मैले सोचेको थिइनँ।
हजुर नै दाइ अहिले सबै एकछिन गरौँ, अहिले त्यहाँ सब दाइ।
पानी खाने? ल फेरि एउटा हाल्नु त, ठुलो बिग फ्यान है तपाईँ, सबैभन्दा बिग फ्यान म यहाँ मलेसियाको।
ल ल ल ल
ओके ए ल दाइ ल, शुभ यात्रा।
सही हो। ल ल दाइ कहाँदेखि हो घर हजुरको?
मेरो त पूर्व हो, त तपाईँको भिडियो हेरेर आएको छु म, धेरै बिग फ्यान हो तपाईँको।
पूर्व।
तपाईँले देख्ने बित्तिकै म चिनिहालेँ क्या, हेरेर क्या।
ल ल ल
सोचेको पनि थिइनँ यार, तपाईँको यो नेपाली झन्डा मात्र देखेर चाल पाएको नि मैले।
हो नि दाइ, नेपाली हो त हामी। अब भोलि सिंगापुर जाने हो।
भोलि सिंगापुर जानुहुन्छ? ल तपाईँको बेस्ट बिग फ्यान है तपाईँको चाहिँ है, एकदम है, मैले भिडियो हेरिरहेको छु तपाईँको।
हस् ल ल हस् दाइ, ल हस्
ल खुसी
म पनि
धन्यवाद।
लाग्यो यार।
तपाईँको भिडियो एकदम बिग फ्यान हो, म पनि उदयपुर।
कहाँदेखि हो दाइ? उदयपुरदेखि।
हजुर
होला भोलि अहिले हाल्नुहुन्छ कि भरे हाल्नुहुन्छ कि होला?
भोलि बेलुका हाल्छु है।
भोलि म हेर्छु त्यसो भए
तपाईँको म बिग फ्यान हो।
ल ल ल हस् धन्यवाद है
तपाईँको भल है।
यसरी कहिले भेट हुन्छ
दाइहरू।
मैले एकदम
भन्ने तपाईँ त्यहीँ मलाका पुगेर आउनुभएको रहेछ, हाम्रो यो के अरे हामी सबै ठाउँ यो जेबी घुमेर आउनुभएको रहेछ, मैले हेरिरहन्थेँ कि कहिले हामी भेट हुन्छ कि हुँदैन भन्ने थाहा थियो कि।
हजुर
मैले पनि धेरै हेर्छु क्या उहाँको भिडियो, एकदम हो क्या, बिग फ्यान हो त, बिग फ्यान हो त तपाईँलाई।
उहाँको भिडियो हामी हेरिरहन्थ्यौँ, तर भेट हुन्छ भन्ने मेरो आश चाहिँ थिएन। र आज
खुसी लाग्यो यार तपाईँलाई,
आज भेट भयो फाइनली।
कस्तो सोचेको थिएन कि।
फाइनली भेट भयो त, फाइनली।
ल भान्सा घरमा पनि आइपुग्यो। ल ए ल ल ल म काट्छु ल, हुन्छ अहिले आउँछ। ल साथीहरू अब चाहिँ हामी जाँदै हो माथि होटलतिर। ल झ्याउ भयो दाइ, काटिदिनु म लिन्छु,
अब देखा जाएगा पछि।
खैदिनु म लिन्छु दाइ। ल आमा तर जोरबारू दाइ यस्तो दामी पो रहेछ जेबी त। ए जोरबारू भनेको पनि जेबी भनेको पनि एउटै हो कि?
सर्टकट हो जोरबारू।
ए सर्टकट जेबी होइन?
सर्टकट
ल यस्तो दामी रहेछ।
डेन्जर मल हो नि, फेरि खतरा खतरा लुगा पाउने
हिजो 35,000को रक्सी देखेँ दाइ।
उसमा फोरेन सिटीमा गएको 35,000 रक्सी पनि।
ल हाम्रो सुरेन्द्र चौधरी दाइले चाहिँ आज हामीलाई लास्ट दिन मलेसियामा ल दामी
महँगो होटेलमा
5 स्टार महँगो होटलमा बसाल्दै हुनुहुन्छ है साथीभाइ। एउटा मात्रै कोठा भए भइहाल्थ्यो नि हामीलाई त।
होइन, केही छैन। अब के अरे लात्ताले हान्दैन नि त सुत्ने बेलामा।
दाइलाई
राति त मैले झारिदिएँ
राख्नु बनाउनु होइन, माथि म देखाइदिन्छु अनि भिडियो बनाउनु अनि आउनु तल है, माथि हिँड्नु, म देखाइदिन्छु।
हुन्छ माथि जाऊँ होइन अहिले,
गएर भाइ जुत्ता बिजिरहेछ म त तिम्रो हान्ने।
जाऊँ न, आउनु न,
केही फरक पर्दैन,
आउनु न, आउनु के गर्नु,
तिमी गएर आउनु त उयो त हो नि, टोइलेट लागेको थियो कि मलाई त्यो टोइलेट
आउनु न, जाऊँ न, आउनु न, एकछिन हेरेर आउनु, आउनु
माथि पनि छ टोइलेट। तपाईँ माथि गएपछि तपाईँ झर्नु तल आउनु, यस्तो छ यहाँ, आउनु।
आउनु न, एकछिन हेरेर आउँ क्या, आउनु। खाना खाने तपाईँकोमा त होला अहिले। ए ल सबभन्दा टप त होला है। ए पुरै जेबीदेखि रहेछ होइन? ए त्यो सिंगापुर, ए सिंगापुर पनि। ल ल अब चाहिँ सिंगापुर देखिने ठाउँमा आइयो है त। हे भगवान् कहाँ ल्याउनु भयो आज सरले। ल त्यो पारीको चाहिँ सिंगापुर। ए ल भोलि जाने चाहिँ उ यहाँ इमिग्रेसन रहेछ, चट्ट लगाएर जाने है त पारी। ल स्विमिङ खेल्ने यहाँ।
A few moments later.
ल एभ्रिवान, अहिले चाहिँ हामी चट्ट मलेसियाको बाहिरको नजारा, जोरबारुको बाहिर हेर्नु त, त्यहाँनिर चाहिँ जेबिसिसी कोम्तार भन्ने रहेछ यो ठाउँलाई चाहिँ। ट्याक्क यसको अपोजिट साइडमा फेरि चट्ट यता हाम्रो नेपाली भान्सा घर छ है, नेपाली खाना। जतिजना पनि जोरबारुबाट हुनुहुन्छ सबैजना नेपाली खाना, नेपाली भान्सा घर कतिजनालाई थाहा त छ होला र कतिजनालाई थाहा छैन। सबैजना मलेसियाको जोरबारुको यो भान्सा घरमा आएर सबैजना नेपाली खाना खान चाहनुहुन्छ भने आउनु होला। ठ्याक्क यो जेबिसिसी कोम्तार भन्नुको ठ्याक्कै अपोजिट साइडमा छ। ल अघि हामीले पनि खाना खाइसक्यौँ र मैले सर्ट भिडियो बनाइरहेको थिएँ, त्यही भएर खानाको भिडियो त बनाउनु पाएन। ल चट्ट पारेर रातिको नजारा यतापट्टि देख्न सकिन्छ। ए हाम्रो दाइ उतापट्टि आइसक्नु भयो। ल ल जोरबारुको रातिको नजारा त केमा आउनु भयो हाम्रो दाइ? चट्ट यतापट्टि हाम्रो बङ्जन दाइ, बङ्जन दाइ तँलाई हाई गरिदिनु न त,
हेलो हेलो गाइस।
कौना केटीसँग गफ गरिदिनुहुन्छ है बङ्जन दाइ।
होइन ओ माथि सिसा भोलि चढ्ने एकछिन।
ल है भोलि यो यसमा है के गर्दा यो भन्ने
यो सिसा सिसा के सिसा माथि
होइन, के भन्नुभएको थियो? ग्लास वर्किङ हो के भन्नुभएको थियो त?
ग्लास हो
ग्लास वर्किङ पुरा तल चाहिँ खतरा सिटी देखिन्छ अनि माथि चाहिँ यस्तो भुइँमा हेरेर टक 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 हिँड्ने है, त्यस्तो खाले हुँदैछ।
यही चाहिँ पाउनु उतै चाहिँ पठाइदिनु पऱ्यो।
पठाइहालेँ।
ओ my God, आज चाहिँ सन्दीप दाईको ओरिजिनल लुक्स देखियो है।
गाडी मैले पार्किङ छ नि।
ल के हो दाइ फेरि होइन होइन भनिदिने।
होइन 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 त पछि पछि
ल नेपाली दाइ हुनुहुन्छ टक्क माथि हामी भन्छ त्यो माथि। आमा यहाँ हेरौँ त चट्ट गिलासमा कफी हालेर खाने गरे मिलोको भरै भगवान्। ल अब दाइहरू के हो तपाईँले छड्के झोला बिरेर है,
यो आफ्नो सामान आफ्नो छ त यहाँ राजा।
छड्के झोला बिरेर। खै त तपाईँको कहिले नछुट्ने ब्याग फेरि। हिँड्नु न हिँड्नु सर जाम।
लिनु बाटो
साइकल मिलिसकेको रे किरण दाई, साइकल मिल्छ रे किरण दाई। अँ पारा कि
साइकल यात्रा के बाहिर बस नेपाल जानुपर्छ तल्लोबाटबाट। ओ हेर्नु छिर्नु यहाँ आइसक्यो।
ल ल आइसक्यो दाइ लिफ्ट के। अब नेट चल्दैन, नेट चल्दैन।